हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजनाज किचनमा स्वागत छ। साथीहरू, आज मैले हाम्रो गाउँघरमा पाइने एकदमै हामी सबैको प्यारो, हाम्रो एकदमै स्वादिलो देश विदेश कोसेली पठाउने गुन्द्रुक र भटमासको रेसिपी लिएर आएको छु। र यसलाई को लागि मैले कराई बसाएर तेल तताएँ, मेथी फुराएँ, अलिकति खुर्सानी फुराइदिएँ, अनि थोरै लसुन काटेर राखेको थिएँ हालिदिएँ। लसुन हाल्न जरुरी थिएन, हाम्रो प्रिमिक्समा सबै अलरेडी छ, तर पनि मैले थोरै फुराइदिएँ। अनि एउटा मिडियम साइजको प्याज काटेर यहाँ हालिदिएँ र अनि थोरै बेसार पनि एड गरिदिन्छु यसको लागि, कलरको लागि। यो प्रिमिक्स मैले बनाएको थिएँ, यसको भिडियो मैले अलरेडी हजुरहरूलाई युट्युबमा सेयर गरिसकेको छु। दुईवटा मिडियम साइजको आलु हालेर यसलाई चाहिँ मैले पर पर भुट्दैछु। र आलु हालिसकेपछि अनि यसमा यसको स्वादअनुसार नुन, प्रिमिक्समा हाम्रो अलरेडी नुन छ, अनि यसमा यसको लागि मात्रै थोरै नुन एड गरेँ। ल हेर्नु, हाम्रो गुन्द्रुक र भटमासको छोप भनेर चाहिँ हामीले दिएका छौँ नाम। र यो यस्तो छ, कस्तो हेर्दै खाउँ खाउँ डेलिसियस छ है, हेर्नुहोस् न। अनि यो छोपलाई मैले आज घरमा तरकारीको रूपमा प्रयोग गर्दैछु साथीहरू, प्रिमिक्सको रूपमा होइन, मैले अलरेडी मेरो भिडियोमा भनिसकेको छु। अनि त्यही किसिमले ल हाम्रो यो छोप यहाँ रेडी भइसकेको, मैले निकालिसकेको छु 2 चम्चा। र हाम्रो आलु पनि पाकिसकेको छ। अब आलु मात्रै पाकेर भएन नि साथीहरू, टमाटर पनि पाक्नु पर्यो। अनि मैले यसमा चाहिँ टमाटर एड गर्न गइरहेको छु। अब आलु पाकिसकेपछि र टमाटर पनि गल्दासम्म पकाउनु पर्छ। अनि मैले यहाँ यसको अलिकति जिरा धनियाँ पाउडर हालेँ। अरू मसलाहरू अदुवाहरू हाम्रो सबै त्यही प्रिमिक्समै छ, छोपमै छ, हाल्नु पर्दैन। अब यो टमाटर गलुन्जेल मात्रै यसलाई मैले पकाउँदैछु। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा भन्नुहोला। लाइक सेयर सब्सक्राइबको पनि एकदमै अपेक्षा गरेको छु। र हाम्रो चाहिँ टमाटर मजाले गलिसक्यो, पाकिसकेको छ, आलु पनि पाकिसकेको छ। अनि मैले अघि निकालेको 2 चम्चा धुलो यहाँ हालिदिएँ, गुन्द्रुक भटमासको प्रिमिक्स धुलो। अब यसलाई मजाले एकछिन चलाई चलाई पकाउने। यो पहिल्यै पाकिसकेको छ, पकाउन नि पर्दैन। अब यसो चलाएर मिक्स गर्ने र अनि आफूले कति खाइन्छ मजाले झोल हालिदिने साथीहरू, कतिजनाको लागि हो त्यही अनुसारको। हामीले गुन्द्रुकको त खाने त झोलै हो होइन, गुन्द्रुक भटमासको त हामी झोलै खान्छौँ, ग्रेभी त्यस्तो सुक्खा तरकारी खाँदैनौँ। त्यसैले यो अचारको रूपमा नि यसले काम गर्छ अनि यसले चाहिँ तरकारीको रूपमा नि काम गर्छ। मैले चाहिँ यस्तो प्रिमिक्स लिएर आएको छु। हजुरहरूले युट्युबमा हेरिसक्नुभएको होला, नहेरेको भए हेरिदिनु होला। अब नभए मैले चाहिँ यसको डिस्क्रिप्सनमा पनि यसको लिङ्क दिने नै छु। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। जो जसले पहिला कमेन्ट गर्नुभएको छ, लाइक सेयर सब्सक्राइब गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सपोर्ट गर्नुभएकोमा। र अनि ल हाम्रो डेलिसस एकदमै स्वादिलो गुन्द्रुक भटमासको आलु गुन्द्रुक र भटमासको झोल तरकारी तयार भयो। एकदमै स्वादिलो साथीहरू होइन, असाध्यै मनपर्ने मिठो। हेर्नु ग्रेभी पनि अलि हल्का बाक्लो का टाइपको भएको छ क्या, त्यो उसले गर्दाखेरि, त्यो प्रिमिक्सको पाउडरले गर्दाखेरि। र अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्न चाहेँ, लाइक सेयर सब्सक्राइब अपेक्षा गर्छु, लाइक सेयर र सब्सक्राइबको अपेक्षा गर्दछु। Thank you, have a nice day, bye bye. फेरि see you next video. Thank you everyone, enjoy your day,